अहिले यहाँनिर देख्न पाइरहेका छौँ भने टियु मैदानका जुन।
दर्शकवृन्द, हाम्रो जुन यो ए र बी ब्लक छ यसमा चाहिँ आज सामान आइपुग्ने भन्ने जानकारी पाएका छौँ भने यो सँगै भोलिदेखि यसमा कुर्सी जडानको काम भटाभट सुरु हुनेछ। अब यो दुईटा ब्लक मात्र बाँकी जुन कुर्सी जडान सम्पन्न हुन बाँकी छ भने यो बी ब्लक र ए ब्लकमा कुर्सी जडानको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कुर्सी राख्ने ठाउँमा लेआउट पोइन्ट पनि दिइसकेको र केही यो पहिला नै ढलान सम्पन्न यो ब्लकमा पनि अलिकति छेउतिर र माथितिर बाँकी थियो भने यसमा पनि लेआउट पोइन्ट दिइसकेको अवस्था छ। साथै अहिले यो कुर्सी जडान सम्पन्न यो एरियामा कुर्सी जडान सकिएपछि सरसफाइको काम बाँकी रहनेछ र यो सम्पूर्ण कुर्सीहरूदेखि लिएर यो ब्लकहरू पानीले पखालेर एकदमै सफा चिटिक्क पारेर हस्तान्तरण गर्नुपर्छ भने त्यो चाहिँ कुर्सी जडान सम्पन्न पछिको काम भयो। अहिले हाम्रो यो त्रिवि क्रिकेट मैदानको वरिपरि सरसफाइको काम, यसरी रुख काट्ने काम, पोल हाइमास्ट पोल जडान गर्ने काम, बाटो मिलाउने काम, ढिस्का ढिस्की मिलाउने काम, साथसाथै अन्य कामहरू पनि निकै नै भएको देख्न सकिन्छ। यहाँ जुन हाम्रो यो खाल्डाखुल्डी साथसाथै यो माटोको ढिस्कोहरू छ, यो सम्पूर्ण भाग चाहिँ अब आजदेखि मिलाउने जानकारी पाएका छौँ भने अब धेरै पर छैन, केही दिनपछि केही समयपछि यो सम्पूर्ण भाग अब अन्तिमतिर गएसँगै हस्तान्तरणतिर जानेछ भने हामीले जानकारी पाए अनुसार असोज महिनाको फर्स्ट हप्ता नै यो हस्तान्तरण गर्ने भन्ने पनि जानकारी पाएका छौँ भने त्यही हिसाबले यहाँ निर्माणाधीन टिम पनि एकदमै खटिएको देख्न सकिन्छ। साथै जुन हाम्रो यतातिर देखिएको यो प्लान्टदेखि लिएर माटोको ढिस्का ढिस्की खाल्डाखुल्डीहरू छ, यो आजदेखि सबै सम्याउने, लेबलिङको काम गर्ने, फिलिङको काम गर्ने सम्पूर्ण काम आजबाट सुचारू हुनेछ भन्ने जानकारी पाएका छौँ भने त्यही जानकारी जस्ताको तस्तै तपाईँहरूमाझ जुन हाम्रो यतातिरको एकदमै हाई रिस्कमा रहेको रुखहरू एउटा त ढलिसकेकै अवस्थामा छ भने यो रुखहरू पनि अब हटाउने भन्ने जानकारी आएको छ टियुबाट र यो वन विभागबाट भने अब त्यो काम चाहिँ कहिलेदेखि अगाडि बढ्छ त्यो हामीले हेर्नै पर्छ। एउटा ढलिसकेको रुख हटाउन झन्डै 3 हप्ता भइसक्यो, अहिलेसम्म यसको कुनै पनि छाँटकाँट छैन यो हटाउने भने अब यो ठडिएको रुख जिउँदो रुखलाई त अब कहिले समाधानतिर लाने हो त्यो कुर्नै पर्छ नेपालको हकमा। दर्शकवृन्द, जुन हाम्रो यो 5 नम्बरको यो हाइमास्ट पोल फाउन्डेसन छ, यसकै छेउमा एउटा रुख कटान गरिएको छ भने हामीले विचार गर्दाखेरि यो जुन साइडतिरको रुख छ यो सम्पूर्ण रुख कटान गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। किनभने यो नजिकै हाम्रो यहाँ प्याराफिट छ, कुर्सी जडान सम्पन्न एरिया छ, काम सम्पन्न एरिया छ भने यो धेरै रुखहरू तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यहाँ मुनि यो रुखको त जरा नै काटिसकेको अवस्था, साथै यो रुखको लगायत यता दुई चारवटा अरू रुख छ एकदमै हाई रिस्कीमा अनि हेभी छ र एकदमै ठुलो पानी परेको खण्डमा यो रुखहरू ढल्ने निश्चित छ भने यसको लागि अहिले नै समयमै सोच्नुपर्ने हुन्छ। सायद यो कटानको लागि अगाडि पनि प्रोसेस बढिसकेको भन्ने जानकारी पाएका छौँ भने यो एनपिएल सुरु हुनुभन्दा अगाडि नै यो सम्पूर्ण कामहरू सकाएको राम्रो। दर्शकवृन्द, यो हाम्रो 5 नम्बरमा हिजो जडान भएको हाइमास्ट पोल भने यसमा एउटा, दुईटा, तीनवटा र चारवटा पिस जोडिसकेको अवस्था छ भने हिजोमा अब दुईवटा यसमा पिस जोड्न बाँकी छ। यो जोड्न निकै नै कठिनाइ छ किनभने यसै माथि त्यही माथि यो चाहिँ एकदमै हेभी वेट साथसाथै बाटो यस्तो हिलामे हिजो मौसमले साथ दिएको भएको कारणले गर्दा यसरी यो जडान सम्पन्न गर्न सफल हुनुभएको छ यो हाइमास्ट पोल जडान टिम भने। अब आज यो सम्पन्न भएसँगै अर्को फाउन्डेसनतिर लाग्नेछ यो जडान टिम। यसलाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माटो यसरी भाँसिएको छ, मुनि काठ, त्यो माथि फेरि अर्को मुढाहरू, यो माथि टेकाहरू लगाएर यसरी एकदमै कठिनाइका साथ दुईवटा जेसिबीको सहायताले यो जडान गर्नु परेको छ। यो भागमा अहिले सानो हाइड्रोलिक क्रेन पनि आउन सक्ने अवस्था छैन, बाटो हिलामे भएको कारणले गर्दा भने यसरी एकदमै मेहनत र तीव्र र दुत्र र फड्को मार्दै अगाडि बढिरहेको छ यो हाइमास्ट जडान टिम। दर्शकवृन्द, जुन यो हाम्रो 60,000 स्क्वायर फिट पछाडिपट्टिको यो माटो फिलिङको भाग छ, यतापट्टि बाटो छ भने यसको बिचमा यहाँ पानी भरिएको अवस्था छ। यो चाहिँ यहीँबाट यो मूल जस्तै यो फुट्ने पानी हो, आउने पानी हो भने यसको समयमै निकास गर्नुपर्छ। यानि कि यसले अब यो भरिएर जम्मा हुने भनेको यहाँबाट तलिएर यो जाने भनेको ग्राउन्डतिरै हो। त्यही भएर यसको पनि समयमै ख्याल गर्नुपर्छ यो यताको जिम्मेवारी निकायले। यो हाम्रो माटो फिलिङको भाग सी ब्लकसम्म अस्ति कम्प्लिट भएको थियो भने बीमा र एमा गरेर यो प्लास्टरको काम सकिएसँगै यसमा अहिले माटो फिलिङको काम सकिसकेको र साइडबाट यो पानी निकासको लागि यहाँ अलिकति यो ढल जस्तो निकालेर पनि राखिएको छ भने अब यतातिर माटो यो यत्तिकै भरेको माटो, यो पनि भरेको माटो र यसको अलि चाहिँ व्यवस्थित तरिकाले बनाउनु पर्छ। यो पनि यत्तिकै कुलो पाराले चाहिँ हुँदैन। साथै आजदेखि दर्शकवृन्द, जुन हाम्रो यतातिरको यो ढिस्का ढिस्कीहरू, यो सम्पूर्ण यो खाल्डो खुल्डीहरू छ, यसलाई चाहिँ सम्याउने र यसलाई चाहिँ माटो फिलिङ गर्ने ठाउँमा फिलिङ र लेभलिङ गर्ने ठाउँमा लेभलिङ गर्ने काम चाहिँ सुरु हुन्छ भनेर जानकारी दिनुभएको छ भने अबको केही समयपछि यो सम्पूर्ण भाग सम्याउने काम पनि सुरु हुनेछ र यतातिरको जुन यो प्लान्ट छ, यो प्लान्ट पनि अब यहाँबाट उठाउने भन्ने जानकारी पाएका छौँ भने जे होस् अब यसको मतलब काम चाहिँ अन्तिमतिर आइपुगेको भन्ने जानकारी तपाईँहरूमाझ गर्न चाहेर काम पनि अब यो मेन भनेको दुईवटा ब्लकमा कुर्सी जडानको काम हो, त्यो सम्पन्न भएसँगै अन्य कामहरू त अब यो ढिस्का ढिस्की पुर्याउने अन्य कामहरू छिट्टै नै सकिने जानकारीमा। दर्शकवृन्द, यो हाम्रो इस्ट जोनतिरको रङ्गीचुङ्गी कुर्सीले भरिभराउ, साथै रेलिङ, भर्याङ, कलरिङ अनेक काम विविध काम भइरहेको यो इस्ट जोनतिरको प्यारापिट यस्तो बवाल देखिन्छ। झन् यो दिउँसोमा भन्दा रातिमा झनै आकर्षक र चमत्कार देखिने यो हाम्रो इस्ट जोनतिरको प्यारापिट। यसमा अहिले कुर्सी जडान सम्पन्न, रेलिङ काम सम्पन्न, साथसाथै प्लास्टरको काम पनि सम्पन्न भएसँगै अहिले यसमा प्राइमर लगाउने काम भइरहेको छ भने टाढाबाट एकदमै झन् यस्तो बवाल देखिन्छ यो। नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज यो त्रिवी क्रिकेट मैदानबाट देखिएको यो हाम्रो हरियाली ग्राउन्डको दृश्य साथसाथै रङ्गीचङ्गी कुर्सी जडान सम्पन्न ब्लकहरूबाट देखिएको सुन्दर आकर्षक दृश्यका साथ नयाँ नयाँ अपडेटका साथ तपाईँहरूमा आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, यो हाम्रो इस्ट जोनतिरको ढलान सम्पन्न, प्लास्टर सम्पन्न, रेलिङ सम्पन्न, कुर्सी जडान सम्पन्न ब्लक हो भने यसमा अहिले कलरिङको काम यानि कि प्राइमर लाउने काम भइरहेको छ भने यो पनि झन्डै माथिपट्टिको बिमहरूमा लगाइसकेको साथसाथै भर्याङतिर पनि लागेको अवस्था छ भने यसको पछाडि जुन हाम्रो यो एरिया छ यसमा पार्किङ बस्नेछ, त्यसको लागि यो माटो ढिस्कोहरू सम्याउने काम पनि भइसकेको छ भने या तपाईँहरूले यो देखेको भागहरू यो सबै यो लेभलको काम मिलाइनेछ। यो ढिस्का ढिस्कीहरू त्यो साइडतिर त मिलाइसकेको छ भने यतातिरको लागि हाम्रो यो तीन कुने र आयुर्वेदिक हस्पिटलको ठ्याक्कै बिचबाट बाटो बनाएको छ, त्यहाँ गेट बस्नेछ, सेक्युरिटी बस्नेछ। त्यो कम्पाउन्ड घेरबारको लागि त्यहाँ बिमहरू राख्ने काम भइरहेको छ भने त्यसको लागि त्यहाँ टिमहरूले यो सिमेन्टहरू घोल्नुको लागि काम अगाडि बढाइसकेको अवस्था छ र एकदमै सुन्दर आकर्षक बिल्डिङ यो पछाडिबाट झन् एकदमै गोलाकारमा देखिने यो बिल्डिङको छुट्टै नै एक छत्र राज रहनेछ एनपिएलमा। यो रातो, पहेँलो, खैरो, निलो र सेतो कुर्सी जडान सम्पन्न यो ब्लक दिनकै यसको रूप फेरिँदै गइरहेको, रङ्गीचङ्गी हुँदै गइरहेको यो ब्लकमा अबको केही महिनापछि यही कुर्सीहरूमा बसेर दर्शकबिन आफ्नो टिमको जर्सी लाउँदै यहाँ हुटिङको ताली बज्नेछ, वर्षा मच्चिनेछ र खेलको मजा आउनेछ यही कुर्सीहरूमा बसेर। दर्शकबिन, अहिले पावर हाउसतिर ट्रसको काम चलिरहेको छ भने यो ट्रस बनाउने कामले पनि फड्को मार्दै आइरहेको छ। आजको दिनमा आइपुग्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजोदेखि यो पोल ओसार्न सुरु भएको काम पोल ठड्याइसकेर आज माथि वेल्डिङको काम पनि सुरु भइसकेको छ भने यसको साइडमा बस्ने त्यो फ्रेमहरू पनि ल्याइसकेको अवस्था छ। एकदमै दिन प्रतिदिन कामले फड्को मार्दै अन्तिमतिर जाँदै चमत्कारी देखाउँदै अघि बढिरहेको यो निर्माणाधीन त्रिवि क्रिकेट मैदानले पावर हाउसतिर पनि एउटा आफ्नो चमत्कारिता देखाउँदै अब अन्तिमतिर गइसकेको छ। यो ट्रसको काम सकेर यसपछि हस्तान्तरण हुनेछ फ्लड लाइट कम्पनीलाई भने त्यसपछि फ्लड लाइट कम्पनीले यहाँबाट जुन हाम्रो देखिरहेको यो स्पेसहरू छ, यहाँबाट केबलिङको काम अन्डरग्राउन्ड हुनेछ र यो केबलिङहरू जोडिनेछ जेनेरेटरतिर भने अहिले यो भागमा 3वटा जेनेरेटर राख्नुको लागि स्पेस बनाएको छ भने अहिले हाम्रो त्रिवि क्रिकेट मैदानमा 2वटा मात्र जेनेरेटर छ। त्यो 2वटा जेनेरेटरबाट अहिले पावर सप्लाईको काम हुनेछ। 3-3वटा फाउन्डेसन गरेर 6वटा त्यो दुईवटा जेनेरेटरबाट भने एउटा जेनेरेटर अब ब्याकअपको लागि राखिनेछ, जुन अहिलेसम्म आइपुगेको छैन। पछि आइपुगेको खण्डमा आज बेलुकासम्ममा यो ट्रसको काम पनि माथि वेल्डिङको काम पनि सम्पन्न हुनेछ। त्यो तपाईँहरूलाई बेलुकाको अपडेटमा फेरि प्रस्तुत गर्ने नै छु। साथै दर्शकबिन, अहिले यो कम्पाउन्ड घेरबारको कामले पनि निकै नै तहल्का मचाइरहेको छ।
म यहाँलाई अब यसरी सर्व
हाम्रो यो निर्माणाधीन साइडबाट कम्पाउन्डको काम अगाडि बढिसकेको र आज यो पावर हाउसको पछाडिपट्टि साथै जुन हाम्रो यो तिनकुने र आयुर्वेदिक हस्पिटल छ त्यसको साइडबाट आज यो पाइपहरू गाड्ने काम सुरु भइसकेको छ भने माथिपट्टि जुन हाम्रो यो निर्माणाधीन प्याराफिट छ त्यो साइडबाट आजदेखि जस्ता लाउने काम पनि सुरु हुनेछ भने यो भोलिसम्ममा मेन गेटसम्म जस्ताले कभर गर्नेछ र यताबाट डन्डी गाड्दै जाने अर्को साइडबाट जस्ताले कभर गर्दै आइरहेको अहिले यो घेरबारको काम फाउन्डेसनको काम पनि अन्तिम अन्तिम चरणमा पुगाइसकेसँगै अब अन्य काम पनि फिनिसिङको साइडमा गइसकेको छ। हेलो भाइ राजा, जुन हाम्रो यो बनिरहेको फाउन्डेसन छ यो आज सकिनेछ र यो अन्तिम फाउन्डेसन रहनेछ। यो लगाएर 24वटै फाउन्डेसन रेडी भइसकेको अवस्थामा छ। यो फ्लड लाइटतिरको एकदमै नयाँ खबर।
12वटा बिग साइजको र 12वटा स्मल साइज भनेर।
दर्शकबिन, यो हाम्रो एक नम्बरमा सबैभन्दा पहिला जडान भएको हाइमास्ट पोल हो, यो 55 मिटरको बने अन्य हाम्रो 6, 5, 4 र 3 हुँदै अब जडानको काम चलिरहेको छ। फेरि यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटका साथ तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछु। दर्शकबिन, अहिलेलाई बिदा भए। सबैजनालाई शुभ दिन भन्दै जय देश जय खेल भन्दै बिदा हुन चाहे। भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा भए। जय देश जय खेल, सबैको दिन शुभ रहोस्।